रेवतीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो आजका दिनहरू कसरी बितिरहेको छ?
अब अहिले चाहिँ लकडाउनको कारणले घरमै थिएँ हैन। अब सिटिइभिटीको सूचना आएपछि फर्म खुलेको हुनाले अहिले कलेजतिर आइरहेको छु।
सुरुमा तपाईँको अलिकति पृष्ठभूमि चाहिँ बताइदिनुहोस् न।
हजुर, मेरो जन्म 2031 सालमा डडेलधुरा जिल्लाको साबिकको भद्रपुर गाविस वडा नम्बर 9 बनलेक भन्ने गाउँमा भएको हो। र मैले आफ्नो प्रारम्भिक शिक्षा चाहिँ त्यहीँको लोकल स्कुलबाट भद्रपुर निमाविबाट गरेँ। प्राइमरी थियो पहिला, अनि पछि चाहिँ 7 क्लासबाट म कञ्चनपुर झरेर बुवा कञ्चनपुर आउनुभयो, अनि कञ्चनपुरबाट मैले बाँकी शिक्षा चाहिँ प्राप्त गरेँ।
त्यसपछि मावि स्तरको शिक्षा चाहिँ त्यहाँबाट सकेर
हजुर हजुर, मावि स्तरको चाहिँ कञ्चनपुरबाट र कलेज पनि त्यहीँ कञ्चनपुरमै मैले ब्याचलर हिस्ट्री पोलिटिकल साइन्सबाट मैले ब्याचलर चाहिँ सिद्धनाथ बहुमुखी क्याम्पसबाटै गरेँ।
अनि बाँके प्रवेश चाहिँ कहिले भयो, कसरी भयो?
बाँके प्रवेश चाहिँ मेरो हस्बेन्ड चाहिँ उहाँ प्राविधिक क्षेत्रको हुनुहुन्छ होइन, उहाँले एमएलटी गर्नुभएको छ, ल्याब टेक्निसियन। अनि त्यही क्रममा चाहिँ अब प्याथोलोजी पनि थियो पहिला होइन, अनि कलेज खोल्ने क्रममा चाहिँ हामी बाँके प्रवेश भएको हो। अब म आफ्नो पहिला टिचिङ गर्थेँ, अनि मैले उहाँलाई साथ दिनुको लागि पछि अब म यतै आएँ होइन, अनि मैले आफ्नो टिचिङ पनि छोडेँ, अनि अहिले हामी दुवैजना सँगै छौँ।
अनि विवाह कहिले भयो तपाईँको?
विवाह चाहिँ 2051मा, 2051 साल वैशाखमा।
तपाईँ टिचिङ चाहिँ बाँकीमै गर्नुभयो कि कञ्चनपुरमै?
होइन, मैले कञ्चनपुरमा गरेँ टिचिङ। मैले लगभग 10 वर्ष गरेँ बाँके कञ्चनपुरमा।
कञ्चनपुरमै।
हजुर
जस्तो यो प्राविधिक शिक्षाको यो लाइनलाई चाहिँ कहिलेदेखि आत्मसात गर्नुभयो?
हजुर, मैले हाम्रो यो फर्स्ट खुलेको भनेको कैलपाल यो एकाडेमी भनेर खुलेको पहिला, यसमा यो बाँके जिल्लामा चाहिँ सुरुमा प्राविधिक शिक्षा चाहिँ यही कैलपालबाट सुरु भयो डिप्लोमा लेभलको 2060 सालमा। र यो खुलिसके पछाडि अनि म पनि हस्बेन्डसँगै यहीँ आएर यहीँ सेटल भएँ र कलेजको म्यानेजमेन्टतिर चाहिँ मैले हात हालेँ।
यसको अवधारणा चाहिँ खास कसरी सिर्जना भयो? जस्तो अहिले म्यानेजमेन्टको तर्फबाट तपाईँले हेरिरहनु भएको छ होइन, यसको अलिकति परिकल्पना कसरी भयो त्यो बताइदिनुहोस् न।
हजुर, अब हामी घरमा पनि कुरा हुन्थ्यो होइन, अब प्राविधिक शिक्षा पढिसके पछाडि जुन सर्टिफिकेट जुन हातमा हुन्छ त्यसले मान्छे बेरोजगार हुँदैन भन्ने एक प्रकारको सोचाइ थियो। किनभने मेरो परिवारमा मेरो हस्बेन्ड नै प्राविधिक शिक्षा लिएको मान्छे हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ हामी छलफल हुँदाखेरि यसरी चाहिँ अब खोल्न पाएदेखि त थुप्रै नेपालको स्टुडेन्टहरू पनि आफ्नै देशमा पढ, किनभने उहाँ इन्डिया गएर पढ्नु भएको, त्यतिखेर यहाँ थिएन ल्याब। उहाँ इन्डिया गएर पढ्दाखेरि अब हामीमा यसो छलफल हुँदाखेरि नेपालमै खोल्यो भने त धेरै विद्यार्थीहरूले चाहिँ पढ्ने अवसर पाउँथे भन्ने एउटा सोच मनमा आएर सुरुमा चाहिँ उहाँले महेन्द्रनगरमै पनि खोल्नुभयो। त्यहाँ चाहिँ ल्याब असिस्टेन्ट र अमिन प्रोग्राम अहिले पनि चलिरहेछ त्यहाँ। र यो 56 सालमा चाहिँ उहाँले त्यो खोल्नुभयो होइन।
कति सालतिर थियो?
त्यसपछि अब डिप्लोमा लेभलको 3 वर्षीय कार्यक्रम खोल्नुको लागि चाहिँ पछि अब त्यही क्षेत्रमा हात हालिसक्या भएर अनि डिप्लोमा लेभलको कार्यक्रम खोल्नुको लागि चाहिँ नेपालगञ्ज आइयो। त्यसपछि यो एचएको जुन जनरल मेडिसिन कोर्स छ यो सञ्चालन भयो। यो सञ्चालन भएपछि थोरै सानो अवधिमा धेरै मान्छेले कमै विज्ञापन भएर पनि मान्छेदेखि मान्छे अब हुन्छ नि कुराकानीको आधारमा यसरी धेरै मान्छे इच्छुक रहेछन्, धेरैलाई हेल्थ सम्बन्धी पढ्ने चाहना रहेछ होइन। कुनै अब सिएमए जब गरेर आए पनि हुनुहुन्थ्यो त्यतिखेर त धेरै एजेन्ट मान्छेहरू पनि हामी कहाँ भर्ना हुनुभयो, किनभने सिएमए जब गर्दा गर्दै अब 3 वर्ष पछाडि त अध्ययन बिदा पनि पाउँछ होइन। अनि त्यो पढिसकेपछि कम्तीमा अपग्रेड पनि त हुन्छ नि, त्यसले गर्दा एकदमै चाप बढ्यो के, अनि हामीलाई पनि इनर्जी आयो। हजुर,
यसको सम्भावना चाहिँ के रहेछ त?
यसमा चाहिँ तपाईँको पढिसके पछाडि हेल्थ एउटा हातमा हेल्थ सम्बन्धी सर्टिफिकेट लिनु भनेको एउटा जागिर गर्नु मात्रै होइन, जब गर्नुको लागि मात्रै होइन। तपाईँको कसैको पनि घरमा हेल्थ पढेको कोही मान्छे हुनुहुन्छ भने त्यो एउटा हेल्थप्रतिको जागरुकता हुन्छ नि, त्यो अवश्य आफै अटोमेटिक हुँदै जान्छ होइन। जस्तो हाम्रो घरमा कुनै हेल्थ नपढेको मान्छे, हामी सामान्य अरू सब्जेक्ट पढेको मान्छेलाई केही अब सामान्य ज्वरो रुगाको कि आयो भने ए ठिक भइहाल्ला भन्ने एउटा लापरवाही हुन्छ। जो हेल्थ सेक्टरको मान्छे जुन घरमा छ त्यो त्यहाँ त्यस्तो हुँदैन, त्यहाँ स्वास्थ्यप्रति सजग हुन्छ, किनभने उहाँहरूलाई थाहा हुन्छ यो कुरा भयो भने यो हुन्छ भन्ने सबै थाहा हुने हुनाले चाहिँ अनि घरमा जबकै लागि नभए पनि एउटा परिवारमा हेल्थ पढेको मान्छे हुनु जरुरी छ कि यो। अब त्यसमाथि पैसा कमाउने कुरो पनि आउँछ, परिवार पाल्ने कुरो पनि आउँछ, जसले गर्दा यो सर्टिफिकेटलाई सहज बनाउँछ। हामीले जब गर्नलाई टाढा टाढा भौतारी राख्नु पर्दैन। एउटा तपाईँले निजामतीतिरको लोकसेवा दिनुहुन्छ भने वर्षौँ लगाएर त्यो पढेर पनि फेरि म नाम निकाल्ने, त्यसपछि मौखिकमा इन्टरभ्यूमा निस्किन्छ निस्किन्न त्यो पनि गाह्रो छ नि त। हामीले लोकसेवा तयारी गरेर रहेका विद्यार्थीहरूलाई पनि हामीले सोध्छौँ होइन, त्यो निजामतीतिर साह्रै गाह्रो छ। यो हेल्थ सेक्टरतिर चाहिँ तपाईँको हेल्थकै क्वेसनहरू आउने हुनाले पनि एउटै सेक्टरमाबाट पढ्नुपर्ने हुन्छ होइन। हेल्थ सेक्टरमा मात्रै पढ्यो भने पनि धेरैले अब नाम निकाल्न सफल हुनुभएको छ, आफ्नो र आफ्नो परिवारको हेल्थको सुरक्षा पनि गर्न सफल हुनुभएको छ र त्यस कारणले यो कोर्स चाहिँ एकदम राम्रो हो।
अहिले चाहिँ यहाँ अध्ययन गर्ने भनेको अब कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश पनि।
हजुर, जताततैबाट हुनुहुन्छ, कर्णाली प्रदेश पनि हुनुहुन्छ, सुदूरपश्चिम पनि हुनुहुन्छ, अब यो 5 नम्बरको दाङ, प्युठान होइन, यो अर्घाखाँची विभिन्न जिल्लाबाट हुनुहुन्छ। सुदूरपश्चिमको बझाङ, बाजुरा, डोटी, दार्चुलाबाट पनि हुनुहुन्छ, कैलालीको लम्गीतिरबाट, अब कैलालीमा पनि छ, धनगढीमा पनि कलेजहरू छन्, तर यो अत्तरियाभन्दा यताको विद्यार्थीहरू चाहिँ यहीँ आउँछन्, नेपालगञ्ज नै आउँछन्।
ए जस्तो तपाईँको मान्छेको धेरै चाहना हुन्छ, सानोमा चाहना होइन, त्यो चाहनाले कहिले चाहिँ मूर्त रूप पनि पाउँछ, कहिले मूर्त रूप पाउँदैन पनि होइन।
हजुर। हजुर हजुर।
तपाईँको सानैदेखिको चाहना कहीँ न कहीँ यहाँ मिसिएको छ अथवा चाहना फरक थियो र यो बाटो चाहिँ अहिले आएर यो चाहिँ परिवर्तन भयो के हो?
होइन, मान्छेले अब आफूलाई जुन एउटा लाइफको मोडमा जता लयो परिवर्तन गर्न आफूलाई सक्नुपर्छ भन्ने मान्यता पनि हो मेरो। तर सानोमा चाहना भनेको मैले सुरुमा चाहना राख्ने सानोमा मैले टिचिङ नै गर्ने चाहना थियो कि मेरो, किनभने अरू त देखेको पनि थिएन भनौँ न। सुदूरपश्चिमको पहाडी भेगमा जन्मेपछि तपाईँ त्यहाँ के देख्नुहुन्छ र अरू। अब एउटा टिचिङ गरेर चाहिँ आफूले सिकेको कुरा बच्चाहरूलाई ज्ञान दिउँला भन्ने एउटा सोच थियो। त्यो टिचिङको सोचले मलाई टिचर नै बनायो, 10 वर्ष टिचिङ गरेँ। त्यस पछाडि अब त्यो यो यता यो पनि एउटा एजुकेसन सेक्टर नै हो होइन, हेल्थ सेक्टर एजुकेसन सेक्टर नै हो। यहाँ चाहिँ अब व्यवस्थापन गर्ने जिम्मा पनि पाएँ, यो यसमा पनि म सन्तुष्ट छु, आफ्नो चाहना पनि पुरा भयो होइन।
सजिलो के रहेछ, पढाउन सजिलो रहेछ अथवा व्यवस्थापन गर्न?
दुवै गाह्रो नि, दुवै गाह्रो। अब यदि मान्छेले अब गाह्रो मान्ने हो भने दुवै गाह्रो, अब यो कामलाई चाहिँ इन्जोय गर्ने हो भने दुवै सजिलो के होइन। अप्ठ्यारो कुन ठाउँमा छैन। तपाईँले किचनमा भात पकाउँदा पनि त गाह्रो छ नि, कसैलाई नुन पिरो बढी हुने हो कि पिरो बढी हुने हो कि कम पो मान्ने हो कि, अब मैले ठिक्क जान्छु गर्न सक्छु कि सक्दिनँ भन्ने हुन्छ नि एउटा, त्यहाँ पनि त टेन्सन हुन्छ। त्यस्तै हो यो पनि, आफूलाई इन्जोय गर्यो भने त्यो फिल्ड चाहिँ सजिलै लाग्छ। अब पढाउँदा पनि त स्टुडेन्टहरूलाई आफूले जानेको कुरा सिकाएर उनीहरूको मस्तिष्कमा हाल्न सक्नु पर्यो, उनीहरू सक्सेस हुनु पर्यो, त्यसपछि पो हाम्रो सिकाइ उपलब्धि पुरा हुन्छ होइन। र यता व्यवस्थापनमा पनि हामीले अब सबै विद्यार्थीको भनौँ कर्मचारी टिचरहरूको एउटा उसलाई म्यानेज गर्न सक्नु पर्यो होइन, जसले गर्दा स्टुडेन्ट राम्रो मात्रामा उनीहरूले आफूले चाहेको कुरा सिक्न सकुन्, आफूले पढ्न चाहेको कुरालाई सजिलै उनीहरूले आफ्नो उ गर्न सकुन् भनेर यहाँ पनि त हामीले सोचिराख्नु पर्ने हुन्छ होइन।
जस्तो तपाईँ यदि आफूलाई तुलना गर्ने भने अब्बल शिक्षक जस्तो लाग्छ कि अहिले फर्केर हेर्दाखेरि अब्बल प्रशासक जस्तो लाग्छ, के लाग्छ व्यवस्थापनको हिसाबले?
म दुइटैमा राम्रो। समय परिस्थितिले सबै कुरा सिकाउने। हेर्नुहोस्, पढेर आमाको पेटबाटै कोही सिकेर आएको हुँदैन र जुन हामीले समय परिस्थिति अनुसार चल्छौँ होइन, धेरै कुरा अहिले पनि मैले अब्बल तपाईँलाई यसो के अब भनेर हाँसो ठट्टा गरेको हो, तर अब्बल चाहिँ भन्दिनँ होइन, म सिक्ने फेजमै छु। अब जे कुरा आयो त्यसलाई चाहिँ ट्याकल गर्नुको लागि अब यसरी भयो कि भएन उसरी भन्ने एउटा हुन्छ नि त, त्यो सिक्ने फेजमै छौँ हामी पनि अझै।
तपाईँ अघि सङ्केत गर्नुभयो भने जस्तो सुदूरपश्चिमको पहाडी जिल्लामा जन्मिनुभयो होइन, सुदूरपश्चिम जो विकासको दृष्टिकोणबाट निकै सुदूर छ भनिन्छ होइन अहिले पनि, त्यहाँबाट चाहिँ अझ त्यसमा तपाईँ छोरी होइन, छोरी भएर कञ्चनपुर झर्नुभयो होइन, त्यो अध्ययनकै सिलसिलामा त्यहाँ आउनुभयो होइन, त्यो कसरी सम्भव भयो?
हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर।
त्यो यो तपाईँलाई चाहिँ छोरीलाई पढाउनुपर्छ भन्ने चेतनाको विकास चाहिँ फ्यामिलीमा त्यो ब्याकग्राउन्ड, त्यो पृष्ठभूमि के?
मेरो फ्यामिलीबाटै आएको हो त्यो। मैले योभन्दा पहिलाको इन्टरभ्यूहरूमा पनि मैले भनेको छु होइन, मेरो हजुरबुवा चाहिँ आफू नपढे पनि उहाँ शिक्षा प्रेमी, विकास प्रेमी। उहाँले त्यो ठाउँमा चाहिँ जुन स्कुलमा म पढेँ त्यो स्कुल स्थापना गर्न उहाँको ठुलो योगदान छ। र उहाँले चाहिँ यो 2038 सालतिरको मैले एउटा डकुमेन्ट भेटेको थिएँ उहाँको, उहाँ अध्यक्षमा जिल्ला शिक्षा कार्यालय डडेलधुराबाट चाहिँ अध्यक्षमा मनोनित हुनुभएको मैले लेटर मसँग छ क्या त्यो उहाँको व्यवस्थापन समितिको अध्यक्षमा। र उहाँ शिक्षाप्रेमी हुनाले उहाँले कहिले पनि नत्र उहाँले अब नातिनीको बिहा गर्ने उ गर्ने भन्ने दबाब दिनुहुन्थ्यो होला, उहाँले कहिले पनि त्यस्तो भन्नु भएन। र बुवा चाहिँ हाम्रो सरकारी जागिरे जनस्वास्थ्यमा उहाँ जब गर्नुहुन्थ्यो र यसले गर्दा पनि मलाई प्लस पोइन्ट भयो। सर्वप्रथम त मेरो हजुरबुवाबाटै दबाब आएन, पहिला त हजुरबुवाले दबाब दिएपछि नि बुवाले मान्ने बाध्य हुने हो होइन, तर त्यो नभएको कारणले मैले चाहिँ नातिनीलाई पढाउनुपर्छ भन्ने उहाँको जोड रह्यो र उहाँले आफू व्यवस्थापन गरेकै स्कुलमा मलाई लगेर भर्ना गर्नुभएको मलाई याद छ सानोमा होइन। र त्यसरी गर्दा अब हामी 7 क्लाससम्म त्यहाँ स्कुल थियो, त्यहाँ स्कुल सकिएपछि धेरै टाढा जानुपर्ने, 3-4 घन्टाको हिँडाइ पछाडि जानुपर्ने जुन मावि स्कुल थियो त्यो हामी सक्न नसकेर चाहिँ तत्कालको लागि अनि कञ्चनपुर बसाइसरेपछि मेरो पढाइकै लागि भनेर हतार हतार बसाइसरेको कञ्चनपुर, नत्र हामी पहाडमै थियौँ।
अध्ययन र तपाईँको अध्यापन सँगसँगै भयो त्यसो भए कञ्चनपुरमा?
कञ्चनपुरमा के भयो भने 10 पास गरेँ मैले। अनि 10 पास गरे पछाडि अनि त्यो शिक्षकको लागि खुलेको थियो महिला शिक्षिका भनेर परियोजनाको। अनि मेरो 11 12 पढ्दैखेरि मैले टिचिङ पनि पाएँ र अध्ययन म खास क्याम्पस नगएरै घरबाटै पढेर इक्जाम दिने अनि टिचिङ गर्ने, सँगसँगै बिहा पनि गरिहालेँ।
लभ म्यारेज नै हो होइन?
हजुर हजुर।
कहिलेकाहीँ यस्तो लाग्दैन पतिका कारण म यहाँसम्म आएँ लाग्छ कि म आफ्नै सङ्घर्षले यहाँसम्म आएँ भन्ने लाग्छ, के छ,
होइन, यस्तो हुन्छ, पतिको कारणले आएको छु, एकदमै त्यो वास्तविक कुरा हो। र ममा पनि त त्यो गर्ने चाहना भयो नि त। मैले केही गर्न नचाहेको भए मलाई घरमै बस्छु भने भए पनि पतिले मान्नुहुन्थ्यो, हस्बेन्डले मान्नुहुन्थ्यो, हुन्छ घरमै बस, फोर्स त गर्नुहुन्थेन, तर चाहना त मेरै हो नि। त्यस कारणले चाहिँ अब दुवै मिक्स छ यसमा।
के लाग्छ यसो हेर्दाखेरि यो जिन्दगी चाहिँ के हो जस्तो लाग्छ तपाईँ?
अब जिन्दगी सोच्यो भने रमाइलो खेल नै हो। अब यसलाई गम्भीरपूर्वक धेरै लियो भने पनि फेरि धेरै डिप्रेसनमा गएर आत्महत्या केसहरू पनि यहाँ बढिरहेको हामीले धेरै सुन्छौँ, दुःख लाग्छ होइन। जिन्दगीलाई इन्जोय गर्ने के, दुःख सुख आउँछ, हाम्रो जीवनमा पनि आएकै हो दुःख सुख होइन। हामीले त्यसलाई आत्मसात गऱ्यौँ, दुःख पछाडि सुख त आउँछ नि एक दिन, पर्खिनुपर्छ, सहनशीलता हुनु पर्यो।
अब तपाईँको अब नाम पनि छ होइन, दाम पनि छ होइन, अब चाहिँ जिन्दगीको लक्ष्य योजना चाहिँ के छ?
हजुर। अब जसरी चलिरहेछ त्यसरी चलिरहेको छ होइन। अब मैले अब दाम भने पहिला आफ्नो पेट भर्ने हो मान्छेले होइन, बचेको कुरा समाजसेवामा म लायन्स मार्फत पनि समाजसेवामा जोडिएको छु र मैले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ जुन स्कुलमा पढेँ म, जहाँ मेरो हजुरबुवा व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ मैले 5 लाखको उहाँकै नामबाट अक्षय कोष राखेको छु राशि। अनि त्यो आएको पैसाले चाहिँ त्यहाँका गरिब जेहेन्दार स्टुडेन्टहरूलाई अनि कपी कलम जे छ त्यहाँ अब कमिटीले निर्णय गरे अनुसार होइन, उहाँलाई क्यास चाहिँ नदिने, अब सामग्रीहरू उपलब्ध गराउने भन्ने हामीले सोच गरेको छ। र पोहोर साल म गएर 47,000 बराबरको सामग्री पनि म वितरण गरेर आएको। यसपालि हरेक साल भदौ 13 गते त्यहाँ वार्षिक उत्सव पर्छ, त्यसमा जाने थियो, यो अहिले जान पाइएन, अब कहिले बोलाउनुहुन्छ उहाँहरूले। अनि अहिले लकडाउनले गर्दा त्यो विद्यार्थीले चान्स पाएनन् अहिले।
भनेको अहिले चाहिँ
अब यो छात्रवृत्ति उसमा पनि मेरो हस्बेन्डको धेरै ठुलो सपोर्ट छ। अब मैले सोधेँ, उहाँले सहजै हुन्छ राम्रो काम हो यो भन्नुभयो।
जन्मस्थललाई पनि तपाईँको समाजसेवाको
हजुर, एकदम त्यहाँ गएर पनि धेरै मैले प्रशंसा पाएँ, किनभने यहाँबाट गएको छोरी तपाईँ त्यहाँ त्यो ठाउँमा पुगेर मान्छे यहाँ फर्केर पनि आउनन्, हामीलाई त हेर्न पनि चाहन्नन् होइन। तपाईँ आएर यसरी यो विद्यार्थीको सुख दुःखमा साथ दिनुभयो र आफ्नो हजुरबुवा हजुरआमाको नाम पनि यो ठाउँमा रोसन गर्नुभयो। तपाईँ जस्तो छोरी सबैले पाओस् भनेर धेरैले पोहोर साल चाहिँ मलाई चाहिँ भावुकै बनाए के, आशीर्वाद दिए। खुसी लाग्छ जे होस्। अब भगवान्ले एकचोटि दुःख कहिले दुःख कहिले सुख हुन्छ होइन, तर दुःख
तपाईँलाई के लाग्छ जिन्दगीमा अहिलेसम्मको यात्रामा आइपुग्दाखेरि बढी जिन्दगीमा दुःख पाए जस्तो लागिरहेछ कि होइन सुख?
होइन, बराबरै हो, बराबरै हो। जति दुःख दिन्छ भगवान्ले फिर्ता पनि गर्दो रहेछ नि त होइन, त्यही अनुसारले
कर्म पनि काहीँ न काहीँ जोडिन्छ, ठुलो कुरा होइन, कर्म भाग्य।
जोडिन्छ। हजुर, कर्म पनि जोडिन्छ, भाग्य पनि जोडिन्छ र आफ्नो जुन मेहनत हो अब त्यो पनि कहिलेकाहीँ अब पुरा हुन्छ होइन। अब म जे होस् मेहनत गर्ने मान्छे नै भन्छु आफूलाई है। अब घरमा बसिराख्नुभन्दा केही न केही गरौँ भन्ने हुन्छ। अब पहिला टिचिङ गरेँ, टिचिङ गर्दा अरू टाइम पाइन्थेन होइन, त्यही हो, बच्चा सानो थियो, बच्चा हुर्काएँ, त्यतिखेर पनि बिजी नै थिएँ। अब अहिले पनि अब बिजी नै छु। हामी अन्तर्गतका 2-3 वटा कलेज छ नेपालगन्जमा होइन, यो त्यसले गर्दा बिजी बनाएको छ मलाई।
हजुर।
र समाजसेवातिर पनि अब गरिब जेहेन्दार कुनै स्टुडेन्टहरू छ भने पनि उहाँहरूलाई अब हेर्ने गरिएकै छ। र त्यसै पनि अब यो प्राविधिक शिक्षा जुन हामीले सञ्चालन गऱ्यौँ, यसमा 10% चाहिँ स्कलरसिप हामीले नेपाल सरकारले जुन छुट्याएको छ, त्यसले गर्दा पनि निजी क्षेत्रले मानौँ 40 जना कोटा छ भने 4 जना चाहिँ फ्री पढ्न पायो हरेक वर्ष एउटा प्रोग्राममा। भनेपछि हामीसँग अब नेपालगन्जमा 3-4 वटा कलेज छ भने हामीले कम्तीमा पनि 50-60 जना हरेक वर्ष फ्री सिपमा एजुकेसन दिन्छौँ। त्यो एउटा सरकारलाई सहयोग पनि हो होइन, र हाम्रो दायित्व पनि हो।
अब अन्त अन्ततिर छौँ। प्राविधिक शिक्षामा राज्यको भूमिका अथवा सहजता के छ, कस्तो छ, अप्ठ्यारो गाह्रो तपाईँहरूलाई सहज के छ?
अब प्राविधिक शिक्षा जुन हामीले यहाँसम्म ल्यायौँ होइन, अब राज्यले सहयोग गरे जस्तो त मलाई लाग्दैन, किनभने हाम्रो जुन विगतदेखि चल्दै आएको 2051-52 सालदेखि चल्दै आएको हेल्थका प्राविधिक विषयहरू चाहिँ अहिले राज्यले बन्द गराएको छ होइन। अब धेरै नेपालमा कस्तो गार्जियनहरू हुनुहुन्छ, एउटा टिचिङ गरेर पढाइरहेको, एउटा चिया पसल गरेर पढाइरहेको, उहाँहरूको जुन 1 लाख रुपियाँभित्र जुन हेल्थ पढ्ने चाहना थियो नि, पढाउने बच्चालाई हेल्थ पढाएर डक्टर स्टाफ नर्स पढाउने जुन चाहना थियो, एनएम भने त 1 लाखभित्रै हुन्छ। अब त्यो चाहना उहाँहरूको त्यो तुहिन गयो होइन। र जुन पहाडी भेगको पेसेन्टहरू हुनुहुन्छ, रोगीहरू हुनुहुन्छ, उहाँले पाउने सुविधाबाट पनि अब त्यहाँको समुदाय वञ्चित भयो। अब किनभने एचए पढ्नलाई तपाईँको 4 लाख बेसी चाहिन्छ, नर्सिङ पढ्नलाई लगभग 5 लाख चाहिन्छ भने त्यति पैसा नहुने मान्छेले त पढ्न नपाउने भयो नि त यो कोर्सहरू। यसले गर्दा चाहिँ यो सहयोग भन्ने कि असहयोग भन्ने कि, र हाम्रा जुन कलेजहरू छन् ती कलेजहरू सरकारले थाहै पनि गरेको छैन, हरेक साल रिन्यू गर्नुपर्छ, जसले गर्दा आज यो साल पढायो अर्को साल केही बहानामा रिन्यू हुने हो कि होइन भन्ने पनि हामीलाई डर हुन्छ कि यो कुरो। यो त सरकारले सोच्नुपर्ने, यत्रो इन्फ्रास्ट्रक्चर बनाइसकेको कलेजहरूलाई केही क्राइटेरिया तोकेर निश्चित प्रकारले चाहिँ थाहै गर्नुपर्ने हो नि त, ताकि हामीले हाम्रा अन्तर्गतका टिचर कर्मचारीहरूको केही फन्ड पनि त जम्मा गर्न सक्थ्यौँ कलेजको तर्फबाट। र हामीले त अहिले त गरेका पनि छौँ। कर्मचारी हामीसँग जुन आश्रित कर्मचारी हुनुहुन्छ उहाँको नागरिक लगानी कोषमा हामीले 10% आफूले, तर यो कलेज त हाम्रो थाहै होइन, अर्को साल बन्द भयो भने त्यो अल्पत्रै जान्छ, जोखिम छ।
जोखिम चाहिँ
र हजुर, लगानीको सुरक्षाको मेन कुरा त्यो हो।
लगानीको सुरक्षाको कुरा पनि त जोडियो नि।
त्यो सुरक्षाको अनुभूति चाहिँ राज्यले हामीलाई दिएको छैन। अब 40 जना कोटा छ, अब त्यसमा हामीले 10% त स्कलरसिप हुन्छ होइन, 36 जनाबाट आउने आय स्रोत जो हो त्यसले गर्दा हामीले टिचर कर्मचारी, अब कुनैको बिल्डिङ नहुनेहरूको रेन्टेड, सम्पूर्ण कुरा हस्पिटलमा तिर्ने पेहरू होइन, सबै कुरा हामीले त्यसैबाट म्यानेज गर्नुपर्छ। र त्यही हो हाम्रो भनाइ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अब अहिले हाम्रो जुन डिप्लोमा र टिएसएलसी अन्य सब्जेक्ट हेल्थभन्दा अरू सब्जेक्टहरूको पनि अहिले फर्म खुलिराखेको छ। यो सम्पूर्ण तपाईँको टेलिभिजन मार्फत र तपाईँ मार्फत यो सम्पूर्ण अभिभावकहरूलाई चाहिँ आफ्नो बच्चाहरूलाई कलेज हेरेर राम्रो एउटा टेक्निकल एजुकेसन दिनुहोस् र आफ्नो बच्चाको सुरक्षाको लागि यो काम गर्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।